म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ आज फिलिप्पी 2:8। अनि मानिस भएको रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रूसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। हिजो हामी आज्ञाकारिताको सुन्दरतामा ध्यान गरिरहेका थियौँ। आज पनि हामी हाम्रो मुक्तिदाता ख्रीष्टको जीवनद्वारा आज्ञाकारिताको त्यही विषयलाई हामीले हेर्नेछौँ। र माथिको वचनहरूले हामीलाई हाम्रो मुक्तिदाताको जीवनको एउटा छोटकरीमा सारांश दिन्छ, जो आजको दिनसम्म पनि हाम्रो लागि एउटा उदाहरण बन्नुभएको छ। प्रभु येशू ख्रीष्ट जो स्वयं परमेश्वर हुनुहुन्छ, मानिसको रूप लिनुभयो ताकि हामी मानिस जातिले उहाँको जीवनबाट चिजहरू सिक्न सकौँ, ताकि हामी प्रभुको नजरमा सिद्धतासम्म पुग्न सकौँ। यदि हाम्रा प्रभुले मानव रूप नलिनु भएको भए हामीसँग प्रभुको अगाडि प्रस्तुत गर्न धेरै बहानाहरू हुने थिए कि प्रभु मसँग त्यो कारण थियो अनि त्यो कारण थियो। प्रभु येशूको जीवन जुन सम्पूर्ण मानव जातिको अगाडि छ, हामीलाई धेरै कुराहरू सिकाउँछ र त्यही समयमा प्रभुले उहाँको जीवनद्वारा प्रकट गर्नुभएको सत्यलाई हामीले बेवास्ता गर्यौँ भने येशूको जीवनले हामीलाई परमेश्वरको न्याय सिंहासनको अगाडि दोषी ठहराउनेछ। यहाँ परमेश्वरको वचनले पहिले हामीलाई बताउँछ कि प्रभु येशू ख्रीष्टले आफूलाई नम्र बनाउनु भयो। यसको मतलब परमेश्वरको इच्छाप्रति आज्ञाकारी हुनको लागि हामीलाई नम्रता महत्त्वपूर्ण एउटा पक्ष हो। त्यो नम्रता तब मात्र आउँछ जब एक व्यक्तिले स्वर्गमा हुनुहुने पिताको पराक्रम र प्रभुको उपस्थितिमा हामी को हौँ भन्ने हाम्रो वास्तविक अवस्थालाई उसले बुझ्छ। आदमको सोचलाई हेर्नुहोस्, जब पापले उसलाई समातेको थियो। नम्र र पछुतो हृदय हुनुको सट्टा परमेश्वरले उसलाई दिनुभएको आशीर्वादहरू हेर्नुको सट्टा, जसको लागि ऊ कुनै पनि योग्यको थिएन, उसको दिमागले अरू केही चाहेको थियो, जसले उसलाई अधिकार र खुसी दिनुभएको परमेश्वरले दिनुभएको कुरा बाहेक उसलाई अरू चिजहरू चाहिरहेको थियो। र त्यसपछि उसको हृदयमा असन्तुष्टि पस्यो, किनकि यो अहिलेको भन्दा राम्रो स्थिति प्राप्त गर्न लालसाले भरिएको थियो। जसरी हाम्रा प्रभुले गर्नुभयो, उसले आफैलाई नम्र गर्न तयार भएन। हाम्रा प्रभुले आफूलाई नम्र बनाउनु भयो र आफूलाई तल्लो स्थान लिनुभयो, किनभने उहाँ सर्वशक्तिमान पिताको आज्ञाकारी हुनुहुन्थ्यो। आदमले अनाज्ञाकारिताको बाटो रोजेर र जसले गर्दा उसको पतन पनि भयो, शत्रुले आदमलाई परमेश्वरको विरुद्धमा विद्रोह गर्नलाई उक्सायो। अनि जब त्यही दुष्ट आत्माले अनाज्ञाकारी बच्चाहरूमा आज काम गर्छ र तिनीहरूलाई परमेश्वरको इच्छाको विरुद्धमा विद्रोही बनाइदिन्छ र तिनीहरूलाई पापको आनन्द लिन दिन्छ, जुन परमेश्वरले सबैभन्दा धेरै घृणा गर्नुहुन्छ। मानिस ख्रीष्ट येशूको जीवन आज्ञाकारिताको एउटा उत्तम उदाहरण हो। येशूले आफूलाई नम्र बनाउनु भयो र मृत्युसम्म आज्ञाकारी हुनुभयो, ताकि स्वर्गीय इच्छा उनको जीवनद्वारा पुरा भएको होस्। परमेश्वरले चुन्नुभएको इजरायल राष्ट्रलाई दिनुभएको व्यवस्था प्रभु येशूले पालन गर्नुभयो र त्यसलाई पुरा पनि गर्नुभयो। तिनीहरूले सिनाई पर्वतको फेदमा परमप्रभुको महिमाको झलक देख्दा तिनीहरूले परमेश्वरले दिनुभएको सबै आज्ञाहरू पालन गर्नेछन् भनी प्रभु सामु स्वीकार गरेका थिए। तर तिनीहरू कानुनको अवाज्ञाकारी साबित भए, किनकि तिनीहरूले तिनीहरूमा पतित विद्रोही स्वभावको इच्छाहरू पुरा गर्ने तिनीहरूले चुनाव गरे। स्वर्गमा बस्नुहुने पिताको इच्छा पुरा गर्नुभन्दा बढी तिनीहरू आफ्नै इच्छा पुरा गर्न खुसी भएका थिए, जसले तिनीहरूलाई थोरै समयको लागि मात्रै खुसी दिन्थ्यो। तिनीहरूले स्वर्गको खाना खाए, परमेश्वरले तिनीहरूलाई प्रदान गरेको पानी पिए, तर फेरि पनि प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गर्न सकेनन्, जसको लागि तिनीहरूलाई मिश्रबाट छुटकारा दिएको थियो।
यदि तिनीहरूले प्रभुको आज्ञाकारी भएका भए तिनीहरूको लागि धन्यको राम्रो जीवन अगाडि पर्खिरहेको थियो, तर तिनीहरूले त्यो पाउन सकेनन्। तर यहाँ हामीले प्रभु येशूको जीवनलाई हेरौँ। उहाँको जीवनद्वारा प्रभुले व्यवस्थाका सबै आज्ञाहरू पालन गर्नुभयो र कसैले उहाँमा कुनै दोष भेटाउन सकेनन्। ख्रीष्ट येशू जति धेरै पिताप्रति आज्ञाकारी हुनुभयो, संसारले प्रभुलाई त्यति नै घृणा गर्यो। क्रुसमा झुन्डिनु भएका मुक्तिदातालाई हेर्नुहोस्। सबैद्वारा छोडिएका, त्यागिएका, तिरस्कार गरिएका अनि हेर्दाखेरि स्वर्गले पनि त्यागेको जस्तै देखिन्छ। तर स्वर्गले त्यो प्यारो पुत्रमा गर्व गर्यो, किनकि मुक्तिको त्यो स्वर्गीय योजना हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टद्वारा पुरा भएको छ। जसरी ख्रीष्ट मण्डलीको कुनाको ढुङ्गा हुनुहुन्छ, हामी पनि ख्रीष्टको शरीरको भाग हुनेको लागि त्यही मन हामीभित्र हुनु धेरै आवश्यक छ। यदि हामीले आफैलाई नम्र बनायौँ भने प्रभुले स्वर्गका सबै आशिषहरूसहित संसारको अगाडि हाम्रो शिर उठाउनुहुनेछ भनेर सोच्नु हुँदैन। हो, हामी स्वर्गीय स्थानहरूमा विराजमान छौँ, तर यसको मतलब यो पापको संसारमा उच्च स्थान होइन। शहीद भनेर आज बोलाइने सन्तहरूलाई तपाईँले हेर्नुहोस्। तिनीहरूले मृत्युसम्म प्रभुलाई माया गरे र उनको आज्ञाकारी बनिरहे र तिनीहरूले यस संसारमा सुखी जीवन बिताउनुभन्दा प्रभुको लागि आफ्नो जीवन अर्पण गर्न र प्रभुसँग रहन पाउँदा तिनीहरू खुसी थिए। हाम्रो आत्मिक जीवनमा पनि यही सोच बनेको होस्। हामी यस संसारमा आशिष पाउने इच्छा नगरौँ, तर हाम्रो जीवनमा परमेश्वरको महिमा देखियोस् भन्ने त्यो कामना हामी आफूभित्र राखौँ। संसारलाई थाहा होस् कि प्रभु येशू हाम्रो जीवनद्वारा तिनीहरूले थाहा पाउन् कि प्रभु येशू को हुनुहुन्छ। संसारले हाम्रो जीवनद्वारा मुक्तिको त्यो बहुमूल्यता देख्न तपाईँ दिनुहोस्। हामी दिनदिनै प्रभुको शक्तिशाली उपस्थितिमा आफूलाई समर्पण गरौँ, ताकि प्रभुको स्वर्गीय इच्छा हाम्रो जीवनमा प्रतिदिन पुरा हुन पाएको होस्। त्यसको लागि प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामीलाई पनि प्रभु नम्र हृदय तपाईँले दिनुहोस्। प्रभु, जसरी तपाईँ यति नम्र हुनुभयो कि तपाईँले म जस्तो पापीको लागि स्वर्गको सिंहासन छोडेर आउनुभयो। प्रभु, म बिन्ती गर्दछु, त्यही मन हामी प्रत्येकभित्र दिनुहोस्, ताकि तपाईँले दिनुभएको प्रत्येक आज्ञाहरूको प्रति हामी आज्ञाकारी भएर हाम्रो आफ्नो जीवनद्वारा प्रभु अरूले, अन्धकारमा भएका हाम्रा दाजुभाइ बहिनीहरू, आमा बुवाहरूले तपाईँलाई देख्न सकुन्। प्रभु, हामी घट्दै जाउँ र तपाईँ हामीमा बढ्नु भएको होस्। अगाडिको पुरै दिन प्रभु हामी तपाईँकै हातमा दिँदछौँ। आफ्नो जीवनलाई पनि तपाईँकै हातमा दिँदै मेरो बिन्ती र प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।